त्यो झन् सर्भिसिङ गराएर लिएर आएर त खटखट खट। Hello everyone, welcome back my another vlog. फेरि लङ टाइम पछि फेरि उपस्थित भएको छु ब्लगमा, फेरि नयाँ भिडियो लिएर होइन। सो गाइज, तपाईँहरूले चाहिँ मलाई खासै सपोर्ट गर्नुभएको छैन होइन। प्लिज तपाईँहरूको सपोर्ट चाहिएको छ, प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला होइन। तपाईँ लगभग पनि 2-3 महिनैपछि म फेरि फिर्ता वापस आएको छु होइन भ्लगमा, सो युट्युबमा। सो त्यही नै हो गाइज। अनि मेरो हेलमेटमा होइन एडजस्ट गरेर यो चाहिँ यहाँ चाहिँ गोप्रो टक्क यहाँ चाहिँ गोप्रो माउन्ट गर्ने चाहिँ यो मैले चाहिँ एडजस्ट गरेको छु यताउति गरेर। अनि मैले चाहिँ यहाँ सिङ पनि बनाइदिएको छु कि मेरो हेलमेटमा यो युनिक देखिन्छ कि मैले लगाएर हिँड्यो भने चाहिँ बाटोमा बच्चा बच्चीहरूले पनि हेर्छ होइन। सो त्यही नै राम्रो लाग्छ। अनि पट्टु तोता पट्टु ए पट्टु पट्टु, यो फेरि हामीसँग बोल्दैन के, बच्चाहरूसँग मात्रै बोल्छ। हाम्रो राहुलसँग अनि प्रिन्ससँग बोल्छ, नानीसँग बोल्छ, हामीसँग बोल्दैन। खै किन किन ठुलो मान्छेसँग बोल्दै बोल्दैन, सानसानो मान्छेसँग मात्रै बोल्छ। तोता तोता मे तोता भन् सबै बोल्छ। पट्टु यताउति राहुलको नाम लिन्छ, राहुल भन्छ। ए राहुल राहुल, राहुललाई बोलाउनु पठाउँछ, यहाँ आइज त। अब त्योसँग बोल्छ, त्यसले बोलायो भने चाहिँ। अब त्यही हो, घर बसेपछि अब काम धन्दा केही गरेको छैन, यताउति भैँसीको गोबर फाल्ने, घाँस काटेर हाल्ने, घाँस काटेर यहाँ राखेको छ। ल यो पट्टुलाई बोला त छोरो, हाम्रो राहुलले बोलाउँदाखेरि बोल्छ अरे। ल बोला त।
के गरेको? मेरो नाम के हो? मेरो नाम के हो?
राहुल,
हजुर।
राहुलसँग फेरि बोल्छ कि मस्तै बोल्छ।
हजुर, के गरेको त?
पट्टु
ओहो, पानी पर्यो।
राहुल भन्छ, पट्टु भन्छ। रुन पनि यसले रुन पनि सिकाएको थिएँ, रुन पनि रुन्छ यो। यससँग चाहिँ बोल्छ कि राहुलसँग बोल्छ, प्रिन्ससँग बोल्छ। सो त्यही नै हो। अनि मैले आज रुबीलाई झन् खेल्ला भनेर छोडिदिएको, यस्तो दुःख दियो रुबीले, पानीमा दुगुरेर यस्तो तनाव दियो कि यसले पानीमा दुगुरेर उहाँ घोलमा पुगेको थियो। त्यो पानी यसलाई एकदम मनपर्छ। अब गर्मीको महिना छ नि त, यहाँ यो ओइ बस बस पानीमा दुगुरेर त्यो घोलमा ऊ त्यहाँ पुरा कुलो छ हाम्रो, त्यहाँ यत्रो ठुलो खुला जत्रो कुलो छ, त्यहाँ गएर चोब्लिन लगाएको थिएँ मैले।
कहाँ गएको लुबी? कहाँ गएको?
फेरि कराएर त्यसलाई बोलाएको, पानी पानी छ जताततै, खेतसेत रोपेर भ्याइयो होइन। यसलाई झन् खेल्ला भनेर छोडिदिएको त पानीमा दुगुरेर धानमा दुगुरेर हैरान बनायो रुबीले। त्यो गाइस त्यही नै हो। अनि सो मैले चाहिँ पहिला मेरो 150 पल्सर थियो के अरे होइन, 150 पल्सर थियो रातो कलरमा, त्यसलाई मैले सेल हानेर मैले अर्को लिएको छु एनएस होइन। सो त्यसैको लागि चाहिँ आज मैले चाहिँ त्यसैको लागि भन्नाले पनि मैले लिएको त भइसक्यो दुई ढाई महिना भइसक्यो, तर मैले सर्भिसिङ गराएको थिएन होइन। सो आज यसलाई फुल सर्भिसिङ गराउनु जानु पऱ्यो भनेर चाहिँ म निक्लिनु लागेको। सो मेरो एनएस यहाँ छ निलो कलरमा, टक्क मैले अलिअलि चेन्ज पनि गरेको छु, मोडिफाइभहरू जस्तो पनि गरेको छु। अब फुल्ली मोडिफाइभ त गराएको छैन मैले चाहिँ, यसमा रेड कलर अनि यता रेड कलर लगाएको, त्यही पनि अब मेटिसकेको छ। अनि मैले त्यहाँ रस्सी पनि बाँधेँ होइन। सो त्यहाँ म आफैले बाँधेको, त्यो मान्छेहरूले सोध्छ कति खर्च लाग्यो यार रस्सी बाँध्नलाई, यो रस्सी बाँध्ने कति लियो भनेर भन्छन्। तर मैले चाहिँ कहीँ गएर होइन ग्यारेजमा गएर मैले रस्सी बाँधेको होइन, म आफैले बाँधेको। अलिअलि चिजहरू त म आफै पनि गरिरहेको छु बाइकहरूमा। ए यहाँ पनि मैले यो स्टिकरहरू टक्क म आफैले गरेको होइन, कलरहरू म आफैले गरेको, अलिअलि त म आफै नै गर्न सक्छु होइन। सो त्यही नै हो, आज यसलाई चाहिँ सर्भिसिङ गर्न जाऊँ भनेर। सर्भिसिङ अब त्यही ओइल, इन्जिन ओइल अनि फिल्टरहरू चेन्ज गर्ने हो, गर्न त म आफै पनि सक्थेँ, तर पनि लिएर जाऊँ न चक्का सक्का खोलेर अब होइन ब्रेकहरूको चाहिँ घिसाउँ अनि यताउति अब ग्रिस सिरिस हान्न लगाऊँ भनेर अब होइन। मैले ल्याएदेखिबाट मैले सर्भिसिङ गरेको थिइनँ नि त, मैले ओइल मात्रै, इन्जिन ओइल मात्रै चेन्ज गरेको थिएँ, अरू केही गरेको छैन। सो यही नै हो के कस्तो देखिरहेछ बाइक होइन। सो म अब चाहिँ लाग्छु होइन, यहाँबाट लगभग 2 किलोमिटर छ ग्यारेज होइन, यता पनि छ होइन, नजिक नजिकमा छ ग्यारेजहरू, तर म यता जाँदिनँ, त्यहीँ जहाँ मैले होइन गराइरहेको छु देखाइरहेको छु त्यहीँ नै लिएर जान्छु। मैले पहिला पहिला मेरो बाइकहरू 150हरू जहाँ मैले सर्भिसिङ गरेर राख्थेँ त्यहीँ नै लिएर जान्छु मैले होइन। तिमी घरै बस है छोरो, कहीँ बाहिर नहिँड है, पानी छ यताउति, पानीमा गएर चोप्लिने चोप्लिने नगर है।
होइन।
म चाहिँ लाग्यो होइन, करिब 2 किलोमिटर होला, 2-2.5 किलोमिटर होला यहाँबाट चाहिँ होइन, सर जानुपर्ने हुन्छ। तपाईँहरूलाई कस्ट अब नर्मली नै अब मैले अस्ति पनि भनेको थिएँ म सर्भिसिङ गर्न आउँछु है भनेर भन्थ्यो, हुन्छ मिलाएर आउनु, टाइम मिलाएर आउनु भनेर भन्नुहुँदै थियो। अनि मेरो पनि आज टाइम मिल्यो होइन, मिलेर गर्छु। बजेट पनि खासै त्यस्तो छैन, खासै म फुल सर्भिसिङ भन्दा पनि अब जे जे अब नर्मल चिज चाहिनु पर्ने हो त्यो चाहिँ म गराउँछु। फिल्टर सिल्टर यताउति जे जे चेन्ज गर्नुपर्ने हो त्यो चाहिँ म गराउनै पर्ने हुन्छ होइन। इन्जिन ओइल भयो, मोबिल भयो, यताउति त गराउनै पर्ने हुन्छ। त्यही नै हो गाइस। अब कस्ट कति आउँछ होइन, सर्भिसिङ गरेर कस्ट कति आउँछ म लास्टमा मात्र बताउँछु तपाईँहरूलाई चाहिँ। मैले चाहिँ के के गराएँ, के के गर्नुपर्ने रहेछ मेरो बाइकमा। मैले चाहिँ अहिले गराएको छैन नि त सर्भिसिङ, यसो मैले ल्याएदेखिबाट मैले सर्भिसिङ नै गरेको थिएन, मैले इन्जिन ओइल मात्रै चेन्ज गरेको थिएँ आफैले गरेको, त्यही पनि त्यसो मैले केही गराएको थिइनँ ल्याएदेखिबाट। अब NS 200 मलाई पनि थाहा हुने भयो नि त, सर्भिसिङ गर्दा कति आउने रहेछ कस्ट, अनि चाहिँ के के गर्ने रहेछ होइन। त्यही हो, 150मा त ओइल फिल्टर हुन्थेन, एयर फिल्टर मात्रै हुन्थ्यो होइन। यसमा त ओइल फिल्टर पनि हुन्छ, के के हुन्छ। सो यहाँ के कार्यक्रम रहेछ बिहा सिया। अनि भोलि स्पेसली हामी च्याउ खोज्न जान्छौँ भोलि सलान टाढीतिर होइन। मामाले र माइजूले बोलाइराख्नु भएको छ, च्याउ लिन आउनु खोजेर राखिदिनु भएको थियो कि हिजो अस्ति पनि, तर पानी परेको कारणले गर्दाखेरि चाहिँ गएन म। अब चाहिँ भोलि चाहिँ अब जाने भनेको अब म अनि मेरो वाइफ भएर जाने भनेको हो। हेरौँ के हुन्छ, 8 बजीतिर गएर च्याउ स्याउ खोजेर आउने भनेको हो। तर चलाउनु चाहिँ त्यो मजै आउँछ कि एनएस चलाउनु चाहिँ होइन। 150 पनि मजै आउँथ्यो, अनि एनएस पनि मजै आइरहेछ। के भन्छ 150को 4 गियरसम्म मात्रै हो होइन, यसको 5-6 गियरसम्म छ नि त। एनएसले मजै आउने भयो, यो पानी पनि कुद्ने भयो होइन। चलाउन नि यो हाबी छ, चलाउन नि मजा आउँछ। खस्यो भने तनाव हुन्छ क्या यार। लिफ्ट दिउँ न, हामी पनि कहिले काहीँ परिन्छ यार। कहाँ जाने बाबु? शङ्करपुर चोकमै त जान्न कि यहीँ अलि तलसम्म हो, पेट्रोल पम्पसम्म है। कहाँबाट आएको? इन्डिया हिँडेको? कहाँ? ए अनि यहाँबाट कहाँबाट पक्रिन्छ त गाडी? गाडी कहाँबाट पक्रिन्छ यहाँबाट? शङ्करपुरबाट लाग्छ। ए ल ल ल, जानुपर्छ मामा घर पनि। घर कहाँ हो? यहाँ बोराबारी हो? ए मामा घर इन्डियामा, घर नेपालमा होइन? ए सही हो सही हो। म यहीँ ग्यारेजसम्म हो के। गाडीहरू त खुलेछ मेरो आज सर्भिसमा। ल बाबु ल ल, राम्रोसँग जाऊ है।
मामा घर गएर बसेर आऊ। के छ मोबाइल हेर्दा ठिकै छ। के छ बाबु? गाडी त टन्नै छ त आज त। यहीँ हो, मैले चाहिँ सर्भिसिङ गराउन आएको, तर गाडी टन्नै रहेछ। भ्याउँछन् कि भ्याउँदैनन् पनि भ्याइन्छ, गाडी टन्नै रहेछ के अरे।
बाइक कहाँ टय छ र यार, यसको खोलेको छ।
ओके ए बाइक चाहिँ अब सर्भिसिङमा सुरु भइसक्यो होइन। मेरोमा फेरि डबल स्ट्यान्ड छैन कि मेरो बाइकमा होइन। मैले अब डबल स्ट्यान्ड खासै जरुरत पर्दैन, तर यो सर्भिसिङ यताउति गर्दा बेला अलिकति गाह्रो नै हुन्छ। मैले चाहिँ अब पारीतिर जान भ्याएको छैन, त्यही भएर हालेको छैन होइन। बुटवल जाँदा पनि पाएको छैन एनएसको डबल स्ट्यान्ड, सो त्यही भएर हालेको छैन मैले। अब मगायो भने चाहिँ अब लास्ट थुप्रै महँगो पर्छ। सो यो अवस्थामा बनाउनु परेको छ यस्तो होइन। टक्क ए टक्क टायर सायर अब खोलिन्छ होइन।
तौले हम आज खालि बुवा।
हजुर, भ्लग बनाउनुहुन्छ क्या?
हो बाबु यार,
हो, कहाँ के नाम हो त?
@PRblog27 हान त आउँछ।
दाइ मेरो फेसमा देखाउनु है।
किन बाबु? ए हो र, टक्क खोलेछ डेकारबाट
कहाँदेखि हो नि हजुर? बेकार कता कुन साइड हो?
गाविसको तल। यहाँ गिरिस सिरिस जाँदैछ।
मनाइ घुम के चलिए।
बेरिङ त फेर्नु पर्दैन नि होइन, ठिक छ नि होइन। गिरिस सिरिस लगाएर नि पछाडिको टक्क फिट गर्न फिट भइसक्यो होइन, फिट गर्दैछन्।
अब चाहिँ भाइले मोबिल झार्दैछन् होइन, कति निक्लिन्छ कति कम भएछ हेरौँ है त। कति कम भएको छ कि भएको छैन होइन। मेरो विचारमा कम भएको जस्तो लागिरहेको थियो मलाई चाहिँ होइन। सो हेरौँ अब निक्लिँदा के कति निक्लिन्छ।
मोबिल त टन्नै रहेछ, कालो भइगयो, कालो भएछ, तर मोबिल चाहिँ खान चाहिँ खाएर रहेछ। तर कुलेन्ट पनि मिसेको जस्तो लागिरहेको छ। कुलेन्ट पनि सकिएछ, कुलेन्ट पनि हाल्न छ, कुलेन्ट चाहिँ पछि हाल्छु म। अझै कालो त कालै भएर रहेछ, तर फेर्ने बेला चाहिँ अझै नभएर रहेछ, अझै राम्रै चिपचिपा छ। सबै सकिसकेको छ यहाँ, लेबरै देखाएको छ, यति यति हालेको थिएँ पुरै सकिसकेको छ। किनभने अस्ति मैले हाल्दाखेरि चाहिँ धेरै वेस्ट भयो के होइन, किनभने यहाँको पाइप फुटेर रहेछ, त्यो पाइपबाट फुटेर बढी गयो। त्यसमा यसमा धेरै हाल्न पाएन, अलिकति हालेको थिएँ, यसमा हालेको थिएँ, त्यही भएर अब यसमा नभएको कारणले गर्दा यसबाट तानेर जान्छ नि त, त्यही भएर यसबाट तानेर सबै त्यसमा गयो होला क्या कुलेन्ट, त्यही भएर त्यसो कुलेन्ट देखाएको छैन। सो त्यही नै हो। पछाडिको चक्कामा पनि ग्रिसिङ भयो, अगाडिकोमा पनि भयो। अब इन्जिन ओइल निकालेको छ कि होइन, इन्जिन ओइल निकालेर अब फिल्टरहरू चेन्ज गर्छ। यहाँ ओइल फिल्टर यहाँ छ। फिल्टर त फाइदै भएछ, फिल्टर त गाइस, फिल्टर त कालो पुरा कालै निलो। फिल्टर चाहिँ फेर्ने बेला भएछ, फिल्टर त गए गुजेरको भएछ यार। फिल्टर के सर्भिसिङ गराउँदै बिच फेर्न पर्छ, सही हो। तर कस्ट पनि त धेरै छैन नि त, 100 रुपियाँ कस्ट हो फिल्टरको होइन। कति 100 होइन र त्यसको? नयाँ फिल्टर जान्छ अब ठक्क बस्छ, त्यही नै हो। अनि यताको एयर फिल्टर हुन्छ, त्यो एयर फिल्टर चाहिँ चेन्ज गर्नु पर्दैन होला, त्यसलाई चाहिँ धुलो सुलो मारेर यताउति गरेर हालिदिन्छन् ठक्क होइन, त्यसलाई फेर्ने जरुरत छैन होला अहिले चाहिँ।
खराब हो गयो
के बाटो? बाटो
छिलो पोते नि यार, पानी छैन।
बाटो त भन्नै पर्दैन यार।
कहाँ गएर आएको? भगवान्पुर
धगदैया म भगवानपुर कहिलेबाटै सामान लिन जान्न। बुटवल भैरवा धगदैया
धकधकी होइन, उतैबाट आउँछ नि, उतैबाट आउँछ फुटे पिपलबाट।
के त त्यहाँ फेरि यस्तो हो कि अब सामानमाथि डिपेन्ड हुन्छ नि, जताबाट लिएर आयो नि, तर मिस्त्री मान्छेले होइन सामानको बारेमा थाहा हुन्छ कि यो सामान कस्तो हो, क्वालिटी कस्तो छ होइन, ब्रान्डेड कस्तो छ, लोकल स्पेसल कस्तो छ भनेर थाहा हुन्छ क्या तुरन्तै।
लोकल सामान अब त्यही हो।
बहन कम से कम होई तो 3-4 करोड़ के संपत्ति होई। तो बहन भिखरिया की अषाढ़ में रहे लगन।
लगन असारमा जुड्यो होला नि त।
अरे त अरू महिना थियो मानम ठिक छ, हमरको जेठमा मिल्दैन,
चैतमा नि मिल्दैन बिहा गर्न,
नहीं मिल्दैन ज्यादा भनेर
असारमा त मिल्छ होला नि, त्यही भएर त।
त्यही भएर त त्यही अषाढमा राखिदियो।
त्यही त लगन असारमा जुड्यो होला।
ठुल्ठुला गाडीहरू त उसमा के भन्छ सोनौली भयो, अनि यता उता कता कता उसमा कन्ट्याक्ट राख्न पर्छ कि जो लिलामी हुन्छ नि, त्यहाँ मिलाएर पाउँछ गाडी घोडा
सुनौलीमा पार्क गर्ने यता ल्याउन पाइन्न।
पाउँछ नि। वारी हाम्रो लिलामी त गर्छ नि भैरुवा पार्टीवालाले। गाउँघरमा त साला 2 नम्बरै ल्यायो, नम्बर छोडिदियो, कसैले नभन्यो साला कसैले थाहा पाउनु हो के। गाडी त फुल भयो, अनि घबर्न गाह्रो खै के भर्छ गाह्रो। दोकानमा आउँछ उठाउँदा तर होल्डरमा त नै पठाउँथ्यो। अरे वो स्विच अफ गरेको दुकानमा अहिले त बडा त भन्छ वैसे नहीं बजी
ल मेरो चाहिँ सर्भिस भएर वास वास हुन लागिरहेको छ, त्यहाँ हुँदैछ सर र पानी सानी हान्ने कार्यक्रम हुँदैछ। टक्क धोएर सट्ट निक्लिन्छ है। ल ब्रो म लागेँ है,
ल।
फेरि फेरि आउँदै गरौँ। ल ल भाइ, मेरो सर्भिसिङ भयो, अब म चाहिँ लाग्नुपर्ने हुन्छ होइन। टक्क कस्ट कति आयो भन्दाखेरि चाहिँ एउटा फिल्टर होइन, ओइल फिल्टर, अनि मोबिल 1200 ml Mobil, अनि सर्भिसिङ चार्ज 300 भनेपछि कति भयो 800 त्यो 1200 ml को 900 फिल्टरको 100 रुपियाँ, अनि 800 मोबिल 100 रुपियाँ फिल्टर भनेपछि 900 भयो, अनि 300 रुपियाँ चार्ज भनेपछि 900 1200 रुपियाँ, 1200 रुपियाँ भेट्यो होइन कस्ट चाहिँ होइन। अनि गर्न चाहिँ के के गर्यो भने ओइल खोलेर ओइलमा चाहिँ ग्रिस गऱ्यो, ग्रिस स्रिस गऱ्यो, अनि चाहिँ ब्रेक प्याड त्यो के भन्छ अरे डिस्क प्याडमा चाहिँ यसो रगटेर यताउति खासी सास्की हानेर गऱ्यो, अनि एयर फिल्टर खोलेर सफा सफा यताउति धुलो सुलो उडाइदियो, बस त्यति नै गऱ्यो। अरू त खासै प्लग पनि खोलेर सही सफा गऱ्यो, अरू त्यति नै हो, त्यति नै गऱ्यो। अरू त मैले अब क्लच तारहरू त नयाँ हालेको थिएँ, क्लचको तार एक्सिलेटरको तारहरू नयाँ हालेको थिएँ, त्यो चाहिँ मैले आफैले अब अस्ति भर्खर हालेको। अब त्यसमा चाहिँ ओइल सोइल लाएर चाहिँ गर्ने, यसो स्मुथ गर्नको लागि ओइल सोइल हालेर गर्छन्, तर मैले चाहिँ नयाँ हालेको पर्दैन होला जस्तो लाएर अनि मैले भयो भनिदिएँ। सो त्यही नै हो, 1200 कस्ट आयो मेरो सर्भिसिङको चाहिँ एनएसको चाहिँ। सो त्यही हो। अब ओइल त कम भएर नै छ होइन, इन्जिन ओइल कम त भएर रहेछ, अब त्यही पनि कालो चाहिँ भएर रहेछ, तर अलि चल्न चाहिँ चल्थ्यो होला अलि दिनसम्म चाहिँ, तर मैले चाहिँ अब चेन्ज गरिदिइहालेँ, किनभने अब पछि फेरि मोबिल चाहिँ कम भएर या त लास्टै फेर्नै पर्ने अवस्थामा पुगेर के भयो के भयो के भयो यसलाई रोकियो त के भयो।
झन् सर्भिसिङ गराएर लिएर आएर त खटखट खट के भयो भनेको त यस्तो तरिका रहेछ। के भयो किन बन्द भयो भनेको त फ्युल अफ गर्दै रहेछ। अनि यो पनि निक्लियो कि फेरि माउन्ट गरेको भयो, यस्तो यार गाह्रो भयो यार। फेरि यो अड्काएको नि के भयो भनेको त फ्युल नै अफ गरेर रहेछ। अनि अघि सर्भिसिङ गर्दा अफ गरेको नि त, खोलिदियो होला भनेको खोलिदियो रहेछ कि, त्यही भएर पो बन्द भयो रहेछ। किन बन्द भयो भने यही हो कि अब मिस्त्री अब के भन्ने अब होइन, अब सबै ठाउँमा सबै चिज राम्रो छ पर्फेक्ट छ भन्न सकिन्न क्या यार। आफूले एउटामा गयो एउटा प्रब्लम हुन्छ, अर्कोमा गयो अर्को प्रब्लम हुन्छ। जाने चाहिँ म अब राम्रो यहाँ राम्रो काम गर्छु भनी गएँ होइन, तर पनि एउटा दुईवटा मिस्त्री त हुन्छ। अब फ्युल अन गर्नै बिर्सियो क्या मैले चाहिँ। अब ल फेरि अब सर्भिसिङ भर्खर सर्भिसिङ गरेर आएको, अब त्यहाँ फेरि गरिदियो के हो भन्ने अब त्यस्तो हुन्छ। तर ट्याक्क हेरेको फ्युल अफ रहेछ, ल ठिक छ केही छैन। सो गाइज अब चाहिँ म चाहिँ फटाफट घरतिर जान्छु। सो गाइज कस्तो देखिरहेको छ मलाई चाहिँ यो हेलमेट लाएर चाहिँ बनाइरहेको होइन, कस्तो देखिरहेको छ होला। चाहिँ घर आइपुगेँ होइन, सट्ट सर्भिसिङ गरेर आइपुगेँ होइन। ठक्क त्यही नै हो आजको भिडियो चाहिँ। अन्त त्रिकेटु के गरेछस्? को आयो? को हो?
छोलो आयो भन न।
को हो? ओए यहाँ हेर त, तेरो के हो, यहाँ हेर त, बिर्सेर हिँड्छ धन्दा।
निधारमा यत्रो भएको थियो अरे पिलो आएर।
ए
यसको के यहाँ यत्रो दागै छ।
ल ल हेर के भन्छस् भन त, ल हाई भन्दै, हाई भन्। हेर्न तिर्के कट्टु हाँस दाँत निकालेर। सो त्यही नै हो। सो आजको ब्लगमा चाहिँ यतै एन्ड गर्छु, फेरि अर्को ब्लगमा भेट्ने बाचा। Tata guys, bye bye.